हामी चाहिँ यहाँ जति पनि हाम्रा साथीभाइहरू उपस्थित हुनुहुन्छ, हामी चाहिँ बारा जिल्लाबाट आएको हो। खासमा हामीले किन यहाँ आएको हो कि अब जुन भर्खरै हाम्रो मिति 2083 2/17 को हाम्रो जुन कलैया उपमहानगरपालिकाको अधिवेशन भएको थियो, नगर अधिवेशन, त्यसमा चाहिँ हामीले उमाशङ्कर रौनियारजीलाई 124 मत दिएर विजय बनाएको थियो होइन। उहाँले अब हाम्रो मध्य प्रदेशको उपसभापति हाम्रो राधिका न्यौपाने, नेहा चौधरी लगायत डाक्टर सुशील शाहजीको नेतृत्वमा हाम्रो चाहिँ त्यो अधिवेशन सम्पन्न भएको थियो। त्यो पनि भव्य तरिकाले हाम्रो चाहिँ सम्पन्न भएको थियो। अनि त्यसपछि हामीले त्यसको 18 गते बिहान 8 बजेतिर शपथ ग्रहण पनि खाइसकेका थियौँ। अनि 81 तपाईँको 20 गतेतिर 11 बजे वाट्सएप ग्रुपमा राधिका न्यौपानेजीले सादा पेपरमा, त्यसमा कतै पनि पद उल्लेखित थिएन, हस्ताक्षर कतै थिएन, कुनै एउटा आधिकारिक त्यो पत्र थिएन, एउटा सादा पेपरमा उहाँले लेख्नु भएको थियो कि 17 गतेको जुन चुनाव हाम्रो भएको थियो त्यसमा 50+1 त्यत्रो बहुमत हाम्रो पुगेको छैन भनेर त्यही भएर हामीले चाहिँ उपनिर्वाचन गर्नुपर्ने हुन्छ। हामीले केही जानकारी छैन, उहाँले ग्रुपमा हाल्नुभएको थियो, तर हामी चाहिँ आफ्नो कामले बाहिर गएको थियौँ, सबै साथीहरू आफ्नो कामले बाहिर जानुभएको थियो। हामीनिर त्यो जानकारी चाहिँ 1 बजेतिर आयो। अब 1 बजे हामीनिर जानकारी आएछ कि 5 बजे फेरि उपनिर्वाचन हुनेछ अरे। अब हामी चाहिँ त तयारी अवस्थामा बसेका थिएनौँ। सबभन्दा पहिला जुन चुनावी प्रतिनिधिहरू बनेर आउनु भइरहेछ उहाँहरूलाई पार्टीको विधान, कम्तीमा पार्टीको विधान उहाँहरूलाई ज्ञात हुनु पर्यो, थाहा हुनु पर्यो कि म चाहिँ चुनावी अधिकृत अथवा प्रतिनिधि बनेर गइरहेछु भने हाम्रा समाजका जति पनि समर्थकहरू हुनुहुन्छ एकचोटि विजय घोषणा गरिसकेपछि फेरि दोहोऱ्याउने त्यो मिल्दैन कतै पनि कुनै पार्टीको। हामीले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टी होइन, हामीले परिवार बुझेर आएछौँ यहाँ। हामीले भादौ 23-24 मा हामीले हेरिसकेका छौँ। हामीले परिवर्तनको कारणले आज यहाँ पहिला यति थिएन, हाम्रो यो जुन पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी यति चाहिँ बलियो थिएन, यति हाम्रो थिएन। पहिला 23वटा सिट मात्र जितेर आउनुभएको थियो हाम्रो रवि लामिछाने दाइज्यू। त्यसपछि हामीले परिवर्तन खोजेको कारणले आज देशभरिमा बुझ्नु न कि सरकार हाम्रो 2/3 बहुमत छ। किन आज युवा साथीहरूले परिवर्तन खोजिरहेछ? आज लाखौँ युवाहरू बाहिर गइरहेछन् खाडीतिर कमाउनको लागि। हामीले परिवर्तन खोजेर यहाँ आबद्ध भयौँ। चुनाव हाम्रो कलैया उपमहानगरपालिकाको सभापतिमा श्री उमाशङ्कर रौनियारजीलाई 124 मत दिएर विजयी बनाइदियो। उहाँलाई चाहिँ जनप्रतिनिधि जति पनि आउनुभएको थियो उहाँलाई चाहिँ त्यो के भन्छन् शपथ ग्रहण खुवाइदिनु भयो। अनि त्यसपछि फेरि उपनिर्वाचन गर्ने, यो कहाँको नियम हो, कुन पार्टीको नियम हो, कुन विधानमा लेखिया छ हाम्रो? जब त्यो दिन तपाईँलाई थाहा थियो कि विधान, यस विधानमा यो यो कुरा लेखिया छ भनेर 50+1 हुनु पर्यो, त्यो दिन हामीले किन भन्नु भएन? गोपनीयताको हिसाबले तपाईँले चुनाव गर्नुहुन्छ, गर्न पाउनुहुन्छ? तपाईँले गर्न पाउनुहुन्न नि। त्यो दिन हाम्रो चाहिँ पक्षमा 124 मत आएको थियो र 20 गते हाम्रो 36वटा कसरी आउँछ? 36ले मात्र हाम्रो पुग्छ? हाम्रो समर्थक थियो। त्यो दिन हाम्रो 17 गतेको दिनमा हाम्रो चाहिँ वार्डबाट कार्य समिति जुन 11वटा कार्य समिति रहेछ त्यो सबैजना आउनुभएको थियो। त्यसबाहेक वार्ड सभापतिमा जसले मनोनित गर्नुभएको थियो प्रतिनिधिहरूलाई सदस्यता सङ्ख्याको हिसाबले उहाँहरू पनि आउनुभएको थियो। तर यो 20 गते हाम्रो मात्र एउटा वार्डबाट वार्ड सभापति, सचिव, उपसभापति मात्र तिनैजनाले दिन्छ। उपमहानगरपालिका भन्नाले हाम्रो 27वटा वार्ड पर्छ। अहिले पनि हाम्रो पक्षमा 18-19वटा जति वार्ड सभापतिहरू हुनुहुन्छ, उहाँहरूको माग छ उपनिर्वाचन खारिज गर, प्रत्यक्ष रूपमा निष्पक्षताको हिसाबले चुनाव गर। यो हामीले चाहिँ अब निराशा, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निराशा पाएछौँ। यहाँ इमान्दारिता जसले खटिया छ, हामी सबै युवा भाइहरूले अधिवेशनमा नखाइकन खटिया छौँ कि कम्तीमा उपमहानगरपालिकामा परिवर्तन आओस्, राम्रो व्यक्ति नेतृत्वमा आओस्, पढे लेखेको अनुभव जसँग छ। कसैको तपाईँलाई अधिकार छैन मान सम्मान खोज्ने। के राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ? छैन, कसैलाई छैन, नेपालभरिमा कसैलाई छैन। यो हाम्रो मानव अधिकार हो। तपाईँले जुन निर्वाचन गराउनु भयो के को आधारमा गराउनु भयो, किन गराउनु भयो तपाईँले थाहा थिएन विधान त कसरी गराइदिनु भयो, किन शपथ ग्रहण खुवाउनु भयो?
के को दबावमा? डाक्टर सुशीलजी, म तपाईँसँग प्रश्न गर्न चाहन्छु, हामीलाई उत्तर चाहियो। हाम्रो जनताहरूले खोज्या छ, के हो तपाईँको यो? हामीलाई भनिदिनु न, के को दबाब छ? राधिका नेउपानेजी, तपाईँले के को दबाब छ? किन हामीलाई जानकारी दिनु भएन? किन तपाईँले 20 गते चुनाव गराउनु भयो, 17 गते सम्पन्न भव्य तरिकाले सम्पन्न भएको, त्यो दिन किन भन्नु भएन 50+1 चाहियो भनेर? विजय घोषणा गरिदिनु भयो, मालासाला लगाइदिनु भयो, अबिर लगाइदिनु भयो। हामीसँग यहाँ प्रुफ छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले एकैछिनमा म तपाईँहरूलाई दिइहाल्छु, तपाईँ यसलाई मिलाएर हाल्नु। कम्तीमा पारदर्शिता हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले अधिवेशन भइरहेछ त्यसमा कम्तीमा पारदर्शिता हुनु पर्यो। ल यति म भन्न चाहन्छु। ल हामीलाई समर्थन गरिदिनु होइन, सबैसँग म यही आशा राख्छु। ल हस्, धन्यवाद, जय घन्टी।